विष्णुपादुका भने चाहिँ फेरि कोकाको माथि सङ्गम माथि शिर हो।
ए, कोकाको शिर चाहिँ विष्णुपादुका हो? ए,
धरानको उत्तर पश्चिममा तीनवटा खोलाहरू, एउटा कोका, के अरे कोकालाई तीनवटा खोल्साहरू एक ठाउँमा मिसिन्छन्, जसलाई हामी विष्णुपादुका भन्छौँ।
हो। ए
माथि पहाडबाट ठाडा खोल्साहरू आएर एक ठाउँमा मिसिन्छन्, त्यसलाई हामी विष्णुपादुका भन्छौँ।
हो, मेरो मम्मी चाहिँ गइराख्नु भएको थियो। हो
त्यो विष्णुपादुकामा अहिले पुसे औँसीका बेला तीर्थ श्राद्ध गर्न मान्छेहरू जान्छन्, लाखौँ मान्छे जान्छन्, नेपालभरका जान्छन्, बर्माबाट आउँछन्, यता इन्डियाबाट आउँछन्, उता सिक्किमका आउँछन्, भुटानबाट आउँछन्, लाखौँका मान्छेहरू पुसे औँसीमा त्यहाँ श्राद्ध गर्न जान्छन्।
हो, जान्छन् जान्छन् जान्छन्, धेरै आउँछन्, हो, आउँछन्, हो
त्यो चाहिँ अब गया जस्तो छ। गया भनेको के हो? इन्डियाको गया भन्दा तपाईँको त्यहाँ चाहिँ पानी भित्रभित्रै बगेको छ, त्यसको नि बेग्लै कुरा छ।
हो हो,
अनि यहाँ पनि के छ भने तपाईँको कोका लगायतका जुन त्यो तीनवटा खोल्साहरू त्यहाँ तल विष्णुपादुकामा पुग्छन्, पुगेपछि करिब 1 किलोमिटर जति जमिन मुनि मुनिबाट पानी बग्छ र अलि तल कोकामा तल मात्रै निस्किन्छ।
ए
अनि त्यहाँ चाहिँ के छ भने मध्यकालतिर केही मन्दिरहरू पनि बनेका थिए र पुराणहरूले पनि त्यसलाई चाहिँ विष्णुपद तीर्थ भनेका छन्, विष्णुपादुका।